मेरो छोरी यता टक्क। अब उसलाई आजदेखि 3 दिनसम्म छोडेर जानु पर्यो। ल बाबा जाने है, बस है, बस है। जुत्ता चाहिँ यता छ मेरो है। यो चाहिँ सङ सुन्नलाई डिजे भयो। गेटमै पुग्यो हाम्रो सिद्धटोपी कटेजको। टक्क लगाएर यहाँ धारा रहेछ आमामामा है। धारा एकदम राम्रो छ फेरि यहाँको। यो यस्तो दुर्गम ठाउँमा यस्तो है, यति राम्रो कटेज बनाएको है, खतरा छ नि कडा। यसरी घरबाट चाहिँ जाने। ब्याग पनि रेडी भइसक्यो, सबै रेडी। ल यता बहिनीहरू भएन सबैजना। आजको यात्रा त बबाल हुन्छ है। मेरो साथीहरू आएको भए त रुन्थ्यो के अरे, ऊ झन् रोइरहेछ यो। यहाँ कस्तो भयो? बबाल। यता बोल्ने, मुखले बोल्ने के? भाइको कस्तो भयो?
एकदम रमाइलो।
यता अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ। कहाँ पुग्यौँ भने अहिले हामी लिड्क्यागाडा। कहाँ हो त यो लिड्क्यागाडा भनेको? सिद्धटोपी कटेजका चाहिँ मालिक सञ्चालक भनेपछि उहाँ दाइ हुनुहुन्छ एकदमै। के हो तपाईँको नाम?
नाम धनसिंह बडाल हो मेरो नाम।
धनसिंह बडाल। कति भयो यो खोलेको, बनाएको?
मलाई चाहिँ 7 वर्ष जति भइसक्यो।
7 वर्ष। एहे, उहाँकै हाम्रो कटेजमा आउनुहुन्छ सबै यहाँको ट्राभल गर्नेहरू, सिद्धटोपी चाहिँ पूजाआजा गर्नेहरू होइन, आउँछन् होइन। अनि अहिले बर्खाको समयमा एकदमै राम्रो। यो भनेको भान्सा भयो होइन, यो भान्सा भयो, उतापट्टि हाम्रो कटेज भयो। कटेज पनि राम्रो छ होइन। ल ठिक छ, एकदमै धन्यवाद। तपाईँले एकदमै सेवा दिनुभएको छ हामी जस्तो ट्राभल गर्नेहरूलाई, यहाँ सिद्धटोपी घुम्नेहरूलाई र पूजाआजा गर्नेहरूलाई, त्यसको लागि धन्यवाद। अब आजको बास तपाईँको कटेजमा ल हुन्छ। कस्तो लाग्यो? थाकियो? बबाल पनि। यहाँ कस्तो लाग्यो? थाकियो कि नै? ओहो, तिम्रो पछाडि यहाँ तुलसीको रहेछ नि है। ल तातो पानी खानु जाऊ जाऊ, फ्रेस भएकोहरू सबै। उता टक्क दुईजना दुईजना धोइरहेछन् यता। सरर भ्यू भनेपछि त बबाल छ, अति दामी। So alright guys, new day new vlog. आज भने हाम्रो यात्रा हुँदैछ, 3 दिनको यात्रा आजदेखि, जुन चाहिँ हाम्रो दार्चुला दुगु गाउँपालिकामा रहेको पवित्र धार्मिक तीर्थस्थल पासादह, सिद्धटोपी र ब्रह्मदहको चाहिँ एकदमै हाम्रो पूजाआजा अनि त्यहाँ के के हुन्छ सबै कामहरू हुने भएको छ होइन। किन भनेपछि यो बर्खाको बेला, यो साउन महिनामा चाहिँ हाम्रो पूजा हुन्छ कि हाम्रो साइडको चाहिँ यहाँ दार्चुलाको हाम्रो परम्परा रीतिरिवाज अनुसार चाहिँ। यता भनेको त को रहेछ यता? यता बुढी छ, उता फेरि सुरक्षा छ है। ए सुरक्षा त आजभोलि हाम्रो छोरीलाई कति 2 महिनाभन्दा बेसी भइसक्यो। खै खै उसलाई देखाउ त, उसलाई देखाउ त, देखाऊ एकछिन। यहाँ हेर त, उसलाई मोबाइल भनेपछि बबाल हेर्छ क्या फेरि। आमामा, हाँस त, हाँस त सुरक्षा, हाँस त, हाँस न, हाँस त। कस्तो हेरेको उसलाई हेर न, के हेरेको यो लाटाले पापा हेरे जस्तो हो। अलि राम्रोसँग हेर न। अहिले हेर्छ एकछिनमा है। सो अहिले चाहिँ म घरमा रेडी भइरहेको छु अनि बहिनीहरू पनि रेडी भइरहेछ। मलाई नै हेर्छ उसले खतरा। खै खै यता ल्याउ त, म छोरीलाई समात्छु एकछिन है, मेरो बाबालाई। मेरो छोरी यता टक्क। अब उसलाई आजदेखि 3 दिनसम्म छोडेर जानु पर्यो यहाँ दुवैजना फ्यामिली परिवारलाई सबैलाई होइन। ल बाबा जाने है, बस है, बस है। ओ ल समात ल। मम्मी जाऊ, मम्मी मम्मी। ल अनि यहाँ छ मेरो जुत्ता चाहिँ यता छ मेरो है, कडा जुत्ता। यो चाहिँ ठिक्क अब ट्राभलिङ गर्ने बेला लाउनुपर्छ होइन। यो चाहिँ सङ सुन्नलाई डिजे भयो है। सो अनि सबै रेडी छ, चस्मा पनि छ होइन। सो अलरेडी अनि पछि चाहिँ हाम्रो यता ब्याग पनि रेडी भइसक्यो, सबै रेडी छ। यहाँ सानो ब्याग भयो, यहाँ चस्माको कभर भयो होइन। सो अब रेडी भइसक्यो सबै अब होइन, घरबाट अब हिँड्न बाँकी छ। र आजको मौसम भनेपछि तपाईँलाई मौसम देखाउँछु। बिहान त खतरा पानी पर्या हो, तर अहिले त मौसम दामी भएको छ कि, अति दामी। तर अब पानी चाहिँ आउने नै जस्तो छ कि, पानी पर्ला जस्तो छ। अब पानी परे पनि जानु पर्यो।
आज चाहिँ हाम्रो थाई सैन्यको यात्रा हुन्छ अनि भोलि चाहिँ हाम्रो ब्रह्मदह, पासादह, सिद्धटोपी पुगिन्छ। भोलि भनेपछि हाम्रो पूजा गर्ने अनि घुम्ने रमाउने काम चाहिँ भोलि हाम्रो है। अनि पर्सि बिहान चाहिँ आउने, भोलि त्यहीँ बस्ने फेरि अनि पर्सि आउने। अब हामी अहिले घरबाट हिँड्छौँ के अरे, अनि उता बाटोमा चाहिँ भेटिन्छन् सबैजना। ल अब चाहिँ हामी निस्किन्छौँ सरर। अब टिका सिका लगाउने घरबाट यसरी सरर।
अल्लाह।
यसरी घरबाट चाहिँ जाने पाक्केमा नि। ल यता अब टक्क लगाएर अहिले चाहिँ हामी यहाँ ठिक्क यो हाम्रो पुरानो खेल मैदान पुगेका छौँ हाम्रो गाउँकै। अनि हामी जाने भनेको सबैलाई देखाउँछु अहिले चाहिँ होइन। अनि यता मेरो भाइ छ होइन, ल हाई गरिदेऊ। यता मिलन भाइ होइन, मेरो मामाको छोरा। यता भतिज छन्, सोनिया भतिज, हाम्रो नेपाल आर्मी नेपाली सेना हुनु नि चाहिँ। ल यता बहिनीहरू भएन सबैजना। आजको यात्रा त बबाल हुन्छ है।
एकदम।
कताको हाम्रो यात्रा? आमामा। ल हामी चाहिँ जान लाग्यौँ अब। अहिले यहाँ ठिक्क गाउँबाट निस्किन लाग्यौँ, घरबाट अघि नै निस्केको। अब हामी पुग्छौँ आज थाहै छैन, थाहै छैन पुगिन्छ। अनि आजको यात्रा थाहै छैनैसम्म मात्र हो, अनि त्यहाँबाट भोलि हेर्ने। अब आजको यात्रा के के हुन्छ, हामी यात्रामा के के गर्छौँ सबै यही भ्लगमा हेर्नु होला है। सब दुगु गाउँपालिका वडा नम्बर 2 को यो दुल्ला र रातालाई जोड्ने पुल रहेको छ। यो पहिरो हेर्नु त, यही हो पहिरो भनेको, जुन चाहिँ हाम्रो कति धेरै वर्ष समथिङ 3-4 वर्ष अगाडि आएको पहिरो होइन। जुन योभन्दा माथि पनि एउटा पुल थियो, खतरा पुल, त्यो पुललाई लग्यो अनि यो पुल रहेको छ। यो पुलले गर्दा मान्छेले ओहोर दोहोर गर्न पाउने भनेको, अनि हामीलाई सजिलो भएको छ जुन चाहिँ यो पुलबाट जाँदैछौँ। हेर्नु त आमामा, तल हेर्नु न खोला कस्तो गाह्रो छ त। त्यही भएर यो यात्रा हामी जुन तपाईँहरू आउनुहुन्छ भने यहीबाट आउनु होला कि, यो पुलबाट सरर दुल्लाबाट आउने भए सिद्धक टोपी जानको लागि एकदम सजिलो रहेको छ। आहा, हाम्रो बहिनीहरू सबैजना भाइहरू सबै उता पुगिसके, म यता छु टक्क पुलमै छु। सरर यस्तो छ हालत चाहिँ टक्क, किन भनेपछि जुगा धेरै लाग्छ के। यहाँ हेर्नु त एकदम गाह्रो ठाउँ, पहिरो हेर्नु पहिरो यस्तो गाह्रो छ, भिर पाखा आमामा खोला। ल जाउँ जाउँ, उता गइसके सबैजना। यसरी हामी पनि लाग्छौँ अब यसरी है। अहिले चाहिँ हामी करिब कति घरबाट चाहिँ 2 घन्टा हिँडेर यहाँ पुग्यौँ। यो ठाउँको नाम चाहिँ सुतखोलाको खर्क भन्छन्, सुतखोला गाडा भन्छन् होइन हाम्रो ठाउँको मान्छेहरू। यहाँ पुग्यौँ एकदमै धेरै मेहनतका साथ, सबभन्दा धेरै धेरै एकदमै थाकेको भने त अब गलेको भनेको यो मान्छे है। यहाँ हेर त, भ्लगमा देखिन्न भन्छ, यसले खाना खाएर हेर त सबै कस्तो लाग्यो कि। ल मुखै मुख देखाइदिन्छु तिर। यहाँ कस्तो लाग्यो, कस्तो लाग्यो? खतम। हाम्रो पवित्र धार्मिक तीर्थ स्थल आउँदा खतम लाग्यो अरे उसलाई। कस्तो राम्रो खाइरहेछ रोटी। यता बहिनी छ, अर्को बहिनी, यता अर्को, यता हाम्रो अर्ग्यानिक रोटी, यता मिलन भाइ छ, फेरि यता हाम्रो भतिज पनि छन्, टक्क पानी खाइरहेछन्। यता आहा नि लै लै, यो यहाँ ठिक्क माडा पनि छ। आजको हाम्रो नास्ता भनेको कति 2 बजेतिर भयो कि हाम्रो नास्ता, किन भनेपछि हामी ठिक्क लोकेसनमै पुगेर खाने भनेको थियौँ, त्यही लोकेसनमा पुगेर चाहिँ टक्क खाइरहेछौँ। उहाँहरूले चाहिँ सबै खाइरहेछन्, अब मैले पनि खाने सरर। अनि यो ठाउँमा के हो, यो ठाउँमा फेरि बवाल चिज छ है। होइन नि, खोल्दै यसलाई त्यहाँ खुलिरहेछ, खोल्न के छ? आ हो चाउमिन रहेछ यहाँ। आमामामा, यो चाहिँ मेरो लागि है, छुट्टै छुट्टै। ए रिस निकालिरहेछ यसले, यसका ठस्का हेर त, फटा टक्क चाउमिन खाने। ल सबैले मिलेर खाने यो पनि। अनि हाम्रो यहाँ खाना खाइसकेपछि एकैछिनमा हाम्रो यात्रा फेरि आज थाहै छैन को हुनेछ, थाहै छैन गएर आजको हामी त्यहीँ हुन्छ, बास भनेको हाम्रो त्यहीँ बसिन्छ टक्क भनेपछि। यहाँ छाइ पनि छ, आहा अर्ग्यानिक। त हाम्रो टिम आज पुरै थाकिया छ है, थाकिया छ। यता कस्तो छ, कस्तो भयो अहिलेसम्मको यात्रा? हाँ कस्तो भयो? एकदमै कस्तो भन्थ्यो कि मेरो साथीहरू आएको भए त रुन्थ्यो के अरे, ऊ झन् रोइरहेछ यो।
यहाँ कस्तो भयो बबाल? यता बोल्ने, मुखले बोल्ने के? भाइको कस्तो भयो?
एकदम रमाइलो।
यता सबैजना चाहिँ यो पहिलोचोटि आएको होइन, ममा दुईचोटि अगाडि आइसकेँ, यो चाहिँ तेस्रोचोटि होइन।
रमाइलो भएर एकदम।
अनि अब यात्रा चाहिँ एकदम राम्रो बबालै भइरहेछ। र हामीले चाहिँ अहिले खाना खाइसक्यौँ होइन, हाम्रो आजको नास्ता भइसक्यो पहिलो दिनको यात्राको होइन, जुन चाहिँ हाम्रो पवित्र धार्मिक तीर्थस्थल सिद्धटोपी जाँदैछौँ, पाँचादह, ब्रह्मदह, त्यो तिनवटा ठाउँमा जाँदैछौँ। अनि अलि तले चाहिँ हाम्रो कालीताल पनि छ है, कालीताल पनि छ होइन, एकदमै रक्षा गरून्। अहिलेसम्मको यात्रा अझै राम्रो भएको छ हाम्रो होइन। सबैजना रेडी भइसक्यो। अब यहाँबाट चाहिँ हामी खाइसै नै हिँड्नुपर्छ। अब जुगाले खाएर त के गर्ने, अब यहाँ यत्रो गरेको छ है, यहाँ पुरै खाएर है। अनि यो खुट्टाको पनि खत्तमै पारेको छ। अनि यो चप्पल लगाउँदाको एकदमै दुःख भनेको यही हो कि पुरै खुट्टा काटेको छ कि मेरो त, यस्तो छ होइन। यहाँ पुरै खुन पनि छ, यहाँ पनि छ, हेर्नु त। यो नयाँ चप्पल भयो नि त लामो यात्रामा। एकदमै नयाँ चप्पल देखाएको होइन कि यो, यस्तो चप्पल देखाउने यिनीहरूलाई कस्तो हो के यस्तो। अब यस्तो ठाउँमा त्यो चप्पल देखाउने होइन कि नानीहरू। अनि आम्मामा, यो हाम्रो अर्ग्यानिक लट्ठी हो, त्यो भतिजले चाहिँ एकदमै राम्रो लट्ठी ल्याएछ के। पानी पनि रहेछ, हामीले दुध पनि थियो, मिलन भाइले दुध लिएर आएको थियो। हामीले चाहिँ त्यो मही, हाम्रो भाषामा छाइ भन्छन् यसलाई, टक्क अब त्यो खाएर चाहिँ हामी अब निस्किन लाग्यौँ के अरे। ल ल जमजम, अब ढिलो हुन्छ, टाइम पनि हाम्रो धेरै बितिसक्यो के। अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ। कहाँ पुग्यौँ भने अहिले हामी लिड्क्यागडा। कहाँ हो त यो लिड्क्यागडा भनेको? आमामा। तर यो ठाउँ भनेको चाहिँ कस्तो हो भनेपछि यो ठाउँमा चाहिँ तिन चारवटा ठाउँ जाने बाटो पर्छ कि। सबभन्दा पहिला त हाम्रो सिद्धटोपी, ब्रह्मदह, साइमटेला, सातगङ्गा जाने बाटो पर्छ र यतापट्टि हाम्रो ब्याज गाउँपालिका र दुँ गाउँपालिका जाने बाटो पनि यताबाट पर्छ है। यहाँबाट यो खर्कहरू हेर्न सक्नुहुन्छ, यहाँ पसल पनि छन् होइन। यहाँ हाम्रो नानीहरू, यता भाइ भतिजहरू पनि सबै यतै छन्। टक्क उता फुलनटी भयो त धेरै। यो त हाम्रो जुन सिद्ध टोपीको त महादेव बस्नुभएको छ नि त्यहाँ त। ओहो, घाम लागिसक्यो। यता हेर्नु त कति राम्रो, हाहा, यस्तो राम्रो घाम लागेको छ कि। र अनि यो बाटो भनेको हाम्रो घर जाने बाटो, दुँ गाउँपालिकाको सबै ठाउँमा जाने बाटो चाहिँ यो हो। अनि अब अहिले जाने भनेको हामी यो चाहिँ यहाँको पसल भयो, पसल भयो। अनि हामी जाने भनेको यताबाट सरर जाने भनेको थाहै छैन। उता हेर्नु त आमा कति राम्रो छ हेर्नु त। साउजी पनि आउँदै हुनुहुन्छ र साउजीसँगै हामी उता जाने, किनभने यहाँ त अब साउजीहरू कोही छैन के। फेरि उता गएर फेरि भोलि हामी बिहानै यहीँ आउनुपर्छ के हामीले चाहिँ। त्यही भएर हामी यहाँ पनि बसेका छौँ। साउजी आउँदैछन् पसलको, हाम्रो सिद्धटोपी कटेजका साउजी। हाम्रो सिद्धटोपी कटेज भनेपछि चाहिँ हाम्रो एकदमै यहाँको चाहिँ ट्राभलिङ गर्नेहरूलाई चाहिँ एकदमै सेवा सुविधा दिएको। अब हेरौँ त्यहीँ गएर अब कस्तो छ त हाम्रो सिद्धटोपी कटेज, त्यहीँ गएर हेर्नेछौँ। ल अहिले चाहिँ हामी यहाँबाट सरर जानेछौँ। यो फुलबारी कस्तो राम्रो देखिएको छ। फाइनली हाम्रो एक दिनको यात्रा चाहिँ हाम्रो आजको बास भनेपछि चाहिँ हाम्रो सिद्धटोपी कटेजमा हुने भयो। सिद्धटोपी कटेज चाहिँ कस्तो छ भनेर चाहिँ अब तपाईँलाई देखाउँछु। बाटो भने यस्तो छ है, एकदम राम्रो। यहाँको अब अर्ग्यानिक खडेन्चा हालेर या एकदम राम्रो। उता यो पनि छ, गेटमै पुग्यो हाम्रो सिद्धटोपी कटेजको। टक्क लगाएर यहाँ धारा रहेछ आमामामा है, धारा एकदम राम्रो छ फेरि यहाँको। यो यस्तो दुर्गम ठाउँमा यस्तो है, यति राम्रो कटेज बनाएको है, खतरा छ नि कडा। फुल पनि हेरिसकेँ। यहाँभित्र भने फेरि झन् कडा छ यहाँ। अनि अर्को कडा भनेपछि हामी यस्तो छौँ यता यस्तो छ, बाटोको अवस्था राम्रो छैन नि यहाँको होइन, त्यही भएर। अब चाहिँ धेरै सङ्घर्षको यात्रापछि चाहिँ हामी यहाँ पुग्यौँ। अब हामी विश्राम भनेको आज बस्ने भनेको हामी यतै हो। तर अर्को कुरा हेरौँ त, यहाँ तुलसी पनि लगाएको रहेछ होइन। अनि यहाँ फुलहरू त कस्तो राम्रो फुलेको रहेछ। यहाँ आलु गोबीहरू त आमामा है, अति राम्रो के बबाल। अनि हाम्रो सिद्धटोपी कटेजका चाहिँ मालिक सञ्चालक भनेपछि उहाँ दाइ हुनुहुन्छ एकदमै। के हो तपाईँको नाम?
नाम धनसिंह बडाल हो मेरो नाम।
धनसिंह बडाल। कति भयो यो खोलेको, बनाएको?
मलाई चाहिँ 7 वर्ष जति भइसक्यो।
7 वर्ष।
एहे, उहाँकै हाम्रो कटेजमा आउनुहुन्छ सबै यहाँको ट्राभल गर्नेहरू, सिद्धटोपी चाहिँ पूजाआजा गर्नेहरू होइन आउँछन् होइन। अनि अहिले बर्खाको समयमा एकदमै राम्रो। यो भनेको भान्सा भयो होइन, यो भान्सा भयो, उतापट्टि हाम्रो कटेज भयो, कटेज पनि राम्रो छ होइन। ल ठिक छ, एकदमै धन्यवाद, तपाईँले एकदमै सेवा दिनुभएको छ हामी जस्तो ट्राभल गर्नेहरूलाई, यहाँ सिद्धटोपी घुम्नेहरूलाई र पूजाआजा गर्नेहरूलाई, त्यसको लागि धन्यवाद। अब आजको बास तपाईँको कटेजमा ल हुन्छ, आजको बास चाहिँ यहीँ हुन्छ। ल अब चाहिँ हामी भोलिको भ्लगमा भेट्नेछौँ। भोलिको भ्लग झन् बवाल हुनेछ, किनभने हामी सिद्धटोपी पुग्दैछौँ भोलि त है। ल एकदमै थाक्यौँ है, थाक्यौँ हामी त एकदमै धेरै। कस्तो लाग्यो? थाकियो? बवाल पनि। यहाँ कस्तो लाग्यो?
सबभन्दा मान्छे म।
थाकियो कि नै? ओहो, तिम्रो पछाडि यहाँ तुलसीको रहेछ नि है। ल तातो पानी खानु जाऊ जाऊ, फ्रेस भएकोहरू सबै उता टक्क दुईजना दुईजना धोइरहेछन् यता। सरर भ्यू भनेपछि त बवाल छ, अति दामी।